हेलो साथीहरू, दर्शक नमस्ते। आज चाहिँ मेरो बहिनीको, मेरो छेमाको छोरीको छोरा जन्मेको थियो, त्यसको न्वारन भएको आज 11 दिन भयो, न्वारन हुँदैछ। त्यसैको उसमा आएको हामी त यहाँ। हजुरहरूलाई कस्तो छ है?
आमा
मामालाई भने जस्तै राम्रो भन्नुभएको छ। अब मामाले केहीमा हातै हाल्दै हाल्दै छैन अहिलेसम्म, अनि कहाँबाट हुने हो? त्यस्तै के राम्रो छ भनेर भन्नुभएको छ कि।
राम्रो छ। अब जन्म कुण्डली चाहिँ नि राम्रो छ। ए हेर्नुहोस्, उहाँ पनि मीन राशि, उहाँ पनि मीन राशि रहेछ, म पनि मीन राशि हो।
देखे
म चाहिँ भएको जागिर छोडेर हिँडेको मान्छे हुँ, तर एउटै एउटै मात्र भएछ त।
अब भाग्य छ भनेर भाग्य आफूले बनाउने हो क्या, हो कि होइन?
तर उहाँ पनि चाहिँ नि, उहाँ पनि फोर्समा खाएको मान्छे, म पनि फोर्समा भएको मान्छे, भागेर हिँडेको।
भाग्य छ भनेर भाग्य आउने होइन क्या। के हो?
भनेपछि कुरै छोडिदिनु।
चाहिने मान्छे त कमाउने त सबैको बा त घरमा हुँदैन नि त, होइन?
नमस्प्रियाकम शिवो नामा शिष्य पिता नमस्ते अस्तु मामाई नमस्ते निवृत्तयन्निखन्दाध्याय प्रचन्द्राय श्लोकाय सुरज्याय स्वाय सूर्याय मन्त्रास्ता सफला सन्तो पूर्णा सन्त मनोरथा शत्रु नाबुद्धिना स्वस्तु
मलाई चाहिँ त्यो सोच लाग्छ क्या। मेन भने आमाको हातमा हुन्छ क्या छोराछोरीलाई सही गलत लगाउने भन्ने जस्तो लाग्छ।
छोराछोरीले पनि आनन्द
मित्राणाम अदयस्तु वः।
अँ
ल त्यो बाबुलाई बिउजाऊ।
उठा।
उठ्दैन, उठाउने होइन, दुईजना लगाएर उठाउनु सक्दैनौ।
बिउता न,
उठा उठा उठा।
ए पानी यसो आँखामा लगाइदेऊ न, किनभने सुतेको बच्चालाई धागो बाँध्दैनन् के।
अलिअलि पानी उगराएर ए उगराइदिएन गरा।
सुत्ने रहेछ छपक्क।
यति आनन्दको छ केटो।
ऊ मुख धुइँदैन, मुख धुइदियो,
हो, अलिअलि आँखा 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 हो हो।
रातभरि जागरण अहिले आनन्द।
ल बिउजी बिउजी,
मुख धुइदिएर उठा, फेरि आँखा हेर क्या,
उठ्दैन क्या। उठा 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 उठा।
यसलाई निकाल, पन्जा निकाल्छ।
मुख यस्तो गराइदियो कि चिसो पानी, मुख पानीले भिजाइदियो क्या।
बिउजीको नि। हो हो, दाहिने हातमा।
मान्छे रोक्नु रोक्नु होइन होइन,
बस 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 बस, ल उठेको।
ए
उठा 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 उठा, बिउता मनिषे, ए मनिषे,
ओम येन बद्धो बलि राजा दानेन्द्र महाबल, रोक रोक। ओम येन बद्धो बलि राजा दानेन्द्र महाबल तेन पट पट रोक।
पेटमा चिसो
बिउता बिउता बिउता,
येन बद्धो बलि राजा दानेन्द्र भयो भयो भयो। अब छोडिदिनु, अब छोडिदिनु।
उठ्दैन त्यो।
दाहिने। येन बद्धो बलि राजा दानेन्द्र महाबल तेन त्वं प्रतिबन्धामि रक्ष्यमा चलमा चल सप्तरेखा प्रतीता शरीरे पुमा ब्रह्म सप्तापह सोपतो लोकमेस्तु जागृतो असमनजौ सूत्र सदौ च देव मन्त्रास्ता सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुना बुद्धिना स्वस्तु मित्राणा मदयस्तु भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसिद्धतु त्वं जीवं शारदां सुखम्।
बाजेलाई अलि टिका लगाएर दिने के। अँ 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 होइन, पछि लास्टमा
अहिले कहाँ हुनुहुन्छ त? दान इन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्ष्यमा चलमा चल सप्तरेखा शारदां सुखम्। महारथो जायतां देवे नर्गोडा नड्वाना सो सप्ते पुरान्द्रयोगा जिष्णुरदेष्टा।
उता फर्किँदैन।
त्यो चिनीको दुलो पुर्याउनु, त्यो घिउ र चिनीको दुलो सबै पुर्याउनु। हरि ओम मा पूर्णा दर्वी परापत सुपूर्णा पुनरापत पस्ने बबिगा एकामोर जगुसत कर्तम।
सबै कहाँ आउँछ नि अब। होला।
हरि ओम मा मनसस्पत महालक्ष्मी प्रसिद्धतु त्वं जीवं शारदां सुखम। सदा सदा शान्ति प्राप्ति होस्, स्वस्ति प्राप्ति होस्, लक्ष्मी प्राप्ति होस्। मन्त्रास्ता सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रु न बुद्धिन स्वस्तु। नानी त्यो आगो फुकौँ है। मन्त्रास्ता सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रु। नमो ब्रह्मदेवाय गोब्राह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। श्री कृष्णार्पणमस्तु।
सलाई छैन लाइटर।
बस बस। श्री कृष्णार्पणमस्तु। शत्रुना बुद्धिना स्वस्तु मित्राणा मदयस्तु भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसिद्धतु त्वं जीवं शारदां सुखं। सदा सर्वदा शान्ति प्राप्ति होस्, स्वस्ति प्राप्ति होस्, सोचेको काम पुरा होस्।
बस्नु अब तपाईँ काम
यो लोग्ने मान्छे टोपी हुन्छ न। गोविन्दाय नमो नमः। श्री कृष्णार्पणमस्तु। श्री कृष्णाय वासुदेवाय। बस ल। अहिले त्यो फलफुल काटे भए नि काटेर हुन्छ, सिँगै हुन्छ, सबैलाई टिका लाउँदै बाँड्दै गर्ने।
काट
उता चक्कु लिएर काट्छ एउटा प्लेट लिएर।
नानी लगाउँछ दिदी बहिनीहरू भन्छ नि, बहिनीहरू भतिजीहरू
कन्याहरूलाई लगा, कन्याहरूलाई बोला।
यसलाई राख्नु होला है।
यहीँ बस अनि केटीहरूलाई बोलाइदिने, केटीहरूलाई लगा पहिला।
बस सानो अहिले तिमी ए
ससुराको 84 हो, उपादश उपादश।
ए ए अँ
हो
यो पछि चाहिँ उठाएर गर्ने जान्छ नि बाबुहरू उता जाने बेला पठाइदिए भइगयो। सबभन्दा ढोक त मागी मागी लिनु पऱ्यो होइन?
के हो के हो पुरस्कार त रहेछ त बाबा।
ठिक हो नि।
अनि बिचरा उसैले
छोरी नभएर नभए कुरा पनि।
घरकातिरलाई डोरी बाँधिदिनु न त बाजे।
मन्त्रस्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा।
बाजे घरतिरलाई बाँधिदिनु न गरे डोरी।
हजुर ए डोरी
केरा त्यति छ।
अहिले झन् हाम्रो भिडियो नगरेर त्यस्तै स्टार्ट गरिदियो त्यसले त।
नमो ब्रह्मदेवाय गोब्राह्मणाय
केरा दे, दुईटा दे
गोविन्दाय नमो नमः।
अहिले रुपेशले भनेर पो थाहा भयो त।
ऊ पनि दे के प्रसाद पनि दे।
म त यता फेरि
आयुष ऊ त्यो प्रसाद दे के भनिस्?
देवतालाई ध्वजा
घरको ध्वजा के माइत दिने बाजे, शान्तिलाई बोलाइदिने
भयो, एकन थोपा लगायो
शान्तिलाई
भयो। एकन थोपा सर्ट सर्ट लगाइदिने हो क्या, धेरै लगाउनु पर्दैन।
एकन थोपा लगाउँदै हिँड्दै गर्ने हो क्या।
एकन थोपा लगाउँदै हिँड्दै गर्नु।
ल सुनमा
न्वारन गरिसकेपछि त रुन लाग्यो त धेरै।
हजुरको के?
ओहो अँध्यारो हुने रहेछ।
कहाँ भ्लग बनाउन लान
यसलाई देखाउनु
अलि पछि देखाउनु होला।
ए हाम्रा कोही केटाकेटीहरू यहाँ छन्। ओहो हो हो, यता हेर, हाई हाई गरेर देऊ, हाई हाई ल ए सानो यता हेर, हाई गर, हाई। कोही चाहिँ यहाँ छन्। ए ओहो आफ्नो आफ्ना ग्रुप।
तपाईँ यो जिसनलाई रातो टिका लाउन किन दिनुभयो?
किन
जुठो बढाएको छ त।
रातो टिका लाउँछन्?
हो बिर्से त अनि के गर्नु,
यहाँ हो
फुपूले आफू लगाउनु भयो।
फुपूले त लाउनु मिल्छ।
मेरो त लगाएँ त। ल
जानु जानु उता जानु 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 जानु।
यहाँ त
किन
अनि के गराउँछ त्यहाँ भिडियो? के गराउँछ भिडियो? उता बाहिर बाहिर देखाउनु त।
चप्पल लगा न, यता प्रसाद दिएथिनस् मलाई एउटा ल्या त, प्रसाद खानु पऱ्यो एउटा।
जानु त्यसलाई देखाइदिएपछि भाइरल हुन्छ अरे।
के अरे?
कान्छालाई भ्लग देखाइदिनु अरे के भ्लगमा, अनि भाइरल हुन्छ।
कहाँ छन् त खै खाना पकाउने टोलीहरू? ओहो खै परवेश खै त?
यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो धतुर सिंह मेन ओस्ताद। अनि त्यसपछि यता धतुर सिंहको हेल्पर, ए एकदम ठुला हेल्पर यहाँ आउनुहुन्छ।
अनि त के अवस्था?
म त भाडा मात्ने मान्छे हुँ म त।
ठुलो भन्दा नि बुढो हेल्पर।
के पाक्दैछ त यहाँ?
यहाँ अहिले राइस पाक्दैछ, स्टिम राइस हुँदैछ यहाँ।
लाउने खाने के पाक्दैछ?
ए ए अँ अँ यतापट्टि।
यतापट्टि यो चाहिँ खै यसो गरिदिउँ, मासु होइन, यो चाहिँ चिकन हो भेनाजु।
मेरो हिसाबले छेर्छान यो तातोले पाइजान्छ। ल खा त, खान।
खानु भएन
अहिले पानी उम्ल्यो, अघि उम्लिएको थिएन।
कस्तो मस्तको बास आएको छ त, कालीगारहरू त बहुत छन् है यहाँ।
कारीगर होइनन् कि कालीगर हुन् यिनीहरू।
भयो, तान्दा लैजा लैजा।
मुख्य कालीगर को हो?
होइन, ठुलो ठुलो सेप उता बस्नु भएको छ त।
सबै हो? कता? ए यो हो कान्छा, हाम्रो कान्छा।
यता यो
अनि यहाँ चाहिँ के के पाएको छ त खै?
अन्त हट, अहिले फेरि ठुलो सेपले त बचाउँदैन त।
कताको घिउ हाल्नेवाला,
ए यो पुलाउ हो, ए अचार, अचार पनि मस्त।
घिउ हाल्नेवाला कताको?
घिउ हाल्ने होला।
होइन रे, त्यसका कुरा नपत्ता, त्यो चारैमा हालेपछि घिउ हुन्छ कहिले बच्छ।
ए डेप्चीमा भाँडोभित्र हाल्ने होइन, भाँडोभित्र हाल्ने हो गरे क्या?
खाना पकाउने के?
त्यही त पानी निकाल्थ्यो त, अनि यहाँ हाले त लगाइगयो त पानी।
नै नै अहिले एकैचोटि त्यो डबरामा बनाउने हो गरे।
त यहाँ तातो पनि पक्लिन्छ कि ठ्याक्कै।
पकाले हो त घिउ हालिदियो त्यसमा।
ल पुलाउ,
हजुर
पुलाउ बन्दैछ हाम्रो यहाँ। तातो धुवाले गर्दाखेरि केही नै देखेको छैन। पाइसक्यो त पुलाउ कान्छा।
10 चोटि पाइयो पकेको।
कतिजनाको लागि इष्टमिठो हो?
मलाई थाहा भएन, घर भेटीलाई सोध्ने गइकन।
किन?
मलाई कहाँबाट थाहा हुन्छ त?
त्यही पनि अन्दाजी त होला नि त,
त्यही त घर धनीलाई सोध्ने क्या।
यतिजनालाई हो भनेर। यो के हो, बोक्यो कि के हो? कसले ल्यायो यो बोक्यो?
भेनाले
को भेनाले? होइन, भेनाले किन ल्याउने हो र? माइतीले पो ल्याउँछ नि त, भेनाले ल्याउँछ नि त।
ए माइतीले
ए घरकाले?
त्यो पनि भेनेको त हो।
ए यो वहाँबाट आएको होला, मनिषाको घरबाट होइन?
कताको राइस बनाउने ठ्याक्कै त्यही हिसाबले बनाइदिन्छु क्या।
हो जस्तो आएको थियो, यो फुटेको थियो एउटा।
राजी
त्यो अझै बनाऊ।
सक्यो त्यो एक लट।
अँ
खाना पकाउने कालीगारहरू मेरो दुईवटा भाइ, अर्को भाइ तिनवटा भाइ, एउटा मेरो बुढो, चारजना। तर मुख्य काम चाहिँ कसले गरे त? ए मुख्य काम तैँले हो? यो त झन् मुख्य होला त अनि यो झन् यो कान्छा।
मेरो हेल्परहरू हुन् दुइटा।
ए दुईवटा हेल्पर हुन्। ल आज चाहिँ खानपिन यिनीहरूले बनाउँदैछन्।
आगो बोल राति के गर्ने? पानी तताइदियो कि के गर्ने?
हाम्रो लसुन यति आउँछ मेरो भनेको पत्याउँदै पत्याएन।
तेरो होला नि लसुन त राम्रो हो कि नै?
त्यही त।
तेरो यिनीहरूको लसुन छ नि त।
कम्मर जति आउँछ।
एक लोट
म फोटो खिचेर ल्याइदिन्छु भनेको के भन्छ न त, ए अहिले बनाएको बनाएर ल्याउने होला।
मामाले फेरि मजाक गर्नुहुन्छ क्या, मजाक। भित्र जानु पर्यो अब। घर चोहाउनु त चोहाउने त हो नि त, अब हाम्रो केही वास्तै गरेनौँ के।
हामी त घर त होमन यस्तो त बाहुन ल्याएर घर होमन गर्ने उ त गरिदियो मान्छे।
होम त।
यिनीहरू सब ती माउले
हाम्रा पनि त्यही जन्म
यिनीहरू सब माउले।
तर अब ऊ चाहिँ हाम्रो चाहिँ बाख्रा दिने चलन त हो, गरे गरे अब गरायो। भयो भने नदिएपछि केही न केही, त्यही त भने त। तर नत्र अहिले पो थाहा भयो त, 12 गाउँ गएको बेलामा अनि बाख्रा दिनुपर्छ भन्थ्यो क्या।
दिन रहेछ नि त, छोरा जन्मेला पनि दिन रहेछ नि त।
अनि म त्यही भएर त लगेर जाने हो अहिले।
हाई भन्।
भनिसक्यो, अघि नै भनिसक्यो।
खोइ भन्यो सबैलाई भन्नु यहाँ
गराएको छु क्या।
ल्याउन आएको त।
उता जाने।
खान्छु, मेरो भान्जी बिहाको खुसीमा खान्छु। भान्जी बिहा भए खान पाइन्छ, मान्छे बिहा मासु खान पाइन्छ।
ल माइजू यता हेर्नु माथि। ए माइजू, किन घोटो पार्नु भएको? घोटो पार्नु भएको थियो र त्यही भएर। ल ल यता हेर माथि।
यसका दाँत छैनन् के, खानु नसके
नगर्नु के है। ल यता हेर तिम्रो केटाहरूले, ओइ यता माथि हेर न, माथि एकचोटि सर हेर न। यार भन नाटक गरेर मुनालाई गरे यस्तो नगर्न यार, यस्तो गर्न।
मलाई के थाहा त, म योसँग बोलिरहेको थिएँ कि।
यार
जबरजस्ती।
ल हेर न, हेर न, हेर अरुण, हेर त के होला त यस्तो अचाउनु।
हेर्देऊ के,
डबरा छैन डबरा हाम्रो यहाँ बहिनीको उसमा के छ?
ओटी छ कि छैन? मेन गरे ओटी हुनु पर्ने, न त मान्छे गएर कामै छैन। 1700 बेसीमा त कामै छैन।
ओटी छ भने ल 2-3 घन्टा।
किन पराची पराची गरेर तिमी खाना खान जान्ने हौ?
त्यही हो, सुरुमा चाहिँ 1-2 महिना चाहिँ नयाँलाई चाहिँ
यसले खाइसक्यो
भनेको छ, तर हामीले
मेरो पनि हुन्छ, सबैको हुन्छ कि यस्तो नयाँ स्टाइलले गराइदिए।
आज बिहानदेखि खाएको देखाउनु भएको, गर्नु देखाउनु भएको कि दिदीले नि दिदी, त्यही त होला बिहानदेखिको।
बनाइ
बनाइ उसको बालेन आएर अरू पनि त्यस्तै बनाउनु होला फेरि।
गोप्रो
अहिले त उसकोबाट छ।
त्यो डिजेआईको त्यो
के अरे प्रवेश हारेपछि साउनमा पुग्छ, अहिले जानु मिल्दैन।
के रक्सी खाइन क्या, आँखा त राता राता खान त।
के जापान के भएर
जापानमा फ्युचर छ
भन्छन्, अनि जग्गा बिक्छ।
के गर्नु बालाहरू हुन्छ नि।
हाल्छ ऊ आफै मगादियो अनि कहाँबाट हाल्ने।
पोन्डे पोन्डे
हजुर, डाडु खेलाइरहेको छु।
ऊ खायो तिमीहरूले?
नै दिदी।
हँ?
अरू सबैलाई खुवाउँदैछु मैले पछि।
ए, लास्टमा खाने हो?
हजुर।
त्यसो भए यहाँ तिन ठाउँ म पनि भात खान्छु त्यहाँ।
खाना ल्याइदिउँ?
दुई ठाउँमा लिएर त यो नानी र म मेरो त।
उषालाई नै?
तिनजनालाई ल्याउने अरे क्या?
ल्याऊ बाबु।
किन नानी को हो त?
नानी मेरो च्यानलकी मान्छे।
ए।
चारजनालाई हो? अनि चारजनालाई मासु त्यति हो त अहिले फेरि?
अनि के गर्नु त नभए? हजुर। चारजना मात्र होला र? अनि हो के क्षमा?
मासुहरू देखाइदियो, भातहरू देखाइदियो।
खाऊ। खाना आउँछ? अब कहिले खानु रहेछ नि त फेरि अहिले भने? के असर गर्नु आउने? अनि छिटो त्यसलाई पुऱ्याएर खाना आउनु त। ल अब चाहिँ हामीले खाना खाँदैछन्, तर भातमा चाहिँ मासु सबै सकिसक्यो। मासु चाहिँ सक्यो, लेदोसँग मात्रै रह्यो खाने। सबैजना ग्रेभीमा ग्रेभी मात्र रह्यो क्या लास्टमा।
मुकबाङ च्यानल होइन कि गर्नु पर्दैन त्यस्तो।
त्यही हुन्छ क्या।
मामाकोमा चाहिँ मामालाई त अरू केही भएन, एउटा चाहिँ ऊ भयो टाउको। त्यही त हुन्छ र लास्टमा कि धेरै खान पाउँछ अरे कि भने खानै पाउनु भने यही हो। ल आजलाई यति नै, अब फेरि अर्को नेक्स्ट टाइममा भेटौँला। Bye bye.